साथीहरू, एक पछि अर्को गर्दै आइपिओ आउने क्रममा सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि होटल फरेस्ट इन लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू पनि अनलाइनदेखि डेली बेसिसमा दिनको 2-3 घन्टा काम गरी अर्निङ गर्न चाहनुहुन्छ भने the SRK university limited तपाईँको लागि बेस्ट हुन सक्छ, जुन कम्पनी नेपाल सरकारबाट सर्टिफाइड ई-लर्निङ प्लेटफर्म कम्पनी हो, जहाँ मैले विगत एक वर्षदेखि अर्निङ गर्दै आएको छ। यसमा हामीले दुई तरिकाबाट अर्निङ गर्न सक्नुहुन्छ। एउटा रहेको छ सिम्पल सिम्पल टास्कहरू गरेर, जस्तै टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब च्यानलहरू सब्सक्राइब, फलो र भिडियोहरू लाइक गरेर। अर्को मेथड रहेको छ एफिलिएटिङ मार्केटिङ गरेर। दुई तरिकाबाट यसमा सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। यसका लागि चाहिँ तपाईँहरूसँग कुनै स्किल छैन, नलेज छैन भन्नुहुन्छ भने चिन्ता लिनु पर्दैन। त्यसका लागि the SRK university लिमिटेडले एभ्री विक 5 डेको अनलाइन क्लास प्रोभाइड गर्छ, जहाँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। त्यहाँबाट आफूले स्किल सिकेर अर्निङ गर्न सकिन्छ। यसका लागि तपाईँहरूले एकाउन्ट बनाउनुभन्दा अगाडि एउटा प्याकेज किनेर एकाउन्ट बनाउनु पर्ने हुन्छ। प्याकेजकै आधारमा डिफ्रेन्ट टाइपको कोर्सहरू पाउनुहुन्छ र त्यही प्याकेजकै आधारमा टास्कहरू पाउनुहुन्छ र त्यही प्याकेजकै आधारमा एफिलिएट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ भने कमेन्टमा पिन भएको वाट्सएप नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ। जो जो साथीहरू यसभित्र पहिले 10 जनाभित्रमा पर्नुहुन्छ उहाँहरूको लागि विशेष छुटको व्यवस्था रहेको छ। अब सुरु गरौँ आजको विषयवस्तुतिर। साथीहरू, यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा माघ 22 गतेदेखि माघ 26 गतेसम्म सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि लक्षित गर्दै आइपिओ निष्कासन गर्दैछ। साथीहरू, सर्वसाधारणका लागि निष्कासन गरेको सेयरमध्ये 2% अर्थात् 80,000 किता सेयर आफ्नो कम्पनीका कर्मचारीहरूको लागि र 5% अर्थात् 2 लाख किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि छुटाएर बाँकी रहेको 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुल्ला गर्न लागेको छ। साथीहरू, यस कम्पनीको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नको लागि सियासपा चार्ज बाहेक तपाईँहरूको ब्याङ्क एकाउन्टमा चाहिँ 1000 रुपियाँ हुनुपर्छ है। साथीहरू, यस कम्पनीले 33,20,000 किता सेयर निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि मात्रै आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीको आइपिओ प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दा 3,32,000 जनाले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा अगाडि आइपिओ निष्कासन गरेको कम्पनीहरूमा 20 देखि 25 लाख लगानी साथीहरूले आइपिओ एप्लाई गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यस कम्पनीको आइपिओमा पनि 20 देखि 25 लाख लगानी साथीहरूको बिचमा आइपिओमा आवेदन नपर्ने भन्ने हुँदैन। यदि यस कम्पनीको आइपिओमा पनि 25 लाख लगानी साथीहरूले आइपिओ एप्लाई गरेको खण्डमा भने यस कम्पनीले निष्कासन गरेको 33,20,000 किता सेयरभन्दा चाहिँ 13.3 गुणा आवेदन पर्ने देखिन्छ। त्यसैले गर्दाखेरि यस कम्पनीको आइपिओमा तपाईँहरूले न्यूनतम 10 किता सेयर पाउनलाई नि भाग्यमै भर पर्नुपर्ने देखिन्छ। साथीहरू, यस कम्पनीले 2080 कार्तिक 15 गते आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। निवेदन दिएको 2 वर्षभन्दा बढी समयपछि यो होटलले आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। अनुमति पाएसँगै यस कम्पनीको जारी पुँजी 2 अर्ब रहेको छ। त्यसमध्ये 20% अर्थात् 40 लाख किता सेयर सर्वसाधारणका लागि जारी गर्ने भनिएकोमा यसले 10%ले हुन आउने 4 लाख किता सेयर यसअघि नै विदेशमा काम गर्ने नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको थियो। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि एनआइसी एसी क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरको रूपमा नियुक्ति गरेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि एनआइसी एसी क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङमा के रेटिङ नेपालले केयर एनपी BB- rating दिएको छ। यसले यस कम्पनीले दीर्घकालीन ब्याङ्किङ सुविधालाई मध्यम जोखिम रहेको जनाउँदछ। यो त थियो होटल फरेस्ट इन लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।